हामीलाई माया। ओए ज्योति, ओए ज्योति, हामीलाई माया। एकचोटि मात्र पुग्छ। हामीलाई माया देऊ न एकचोटि, हामीलाई माया देऊ न एकचोटि। हो कि होइन त? सो एकचोटिले पुग्दैन है ज्योति मगरलाई तपाईँहरूको एकदम बार बार चाहिन्छ। यो चितवनमा सधैँभरि टेकिरहन पाऊ, यो चितवनमा सधैँभरि टेकिरहन पाऊ, तपाईँहरू जस्तो सेक्सी सेक्सी बोकाहरूलाई देखिरहन पाऊ। एउटा झ्याउरे गीत है त। हामी नारायणघाट छिरिसकेपछि हामी पश्चिम लाग्छौँ है। सो पश्चिमी कल्चर हामी सबैलाई मनपर्छ जस्तो लाग्छ मलाई। एउटा हाम्रो सुर्खेती झ्याउरे गीत, अब यो मेरो ठाउँतिरको झ्याउरे गीत भन्नाले तपाईँहरूको ससुरालीतिरको गीत गाउन चाहन्छु म। सुर्खेत बुलबुले जाम्ला नाचौँला झाम्रेको तालैमा। हरि विष्टजीको एल्बमबाट।
नाचौँला कि ननाचौँला त? अफकोर्स नाचौँला नि सोल्टी। Oh my God, काठमाडौँको चिसो जति सबै गयो गर्मीले है।
अहिले भरे चिसो हुन्छ, भरे चिसो चिसो हुँदैन नि।
सबभन्दा पहिला चाहिँ एकैछिन है दुई घुट्की जति पानी खाउँ है। अरू सबै पुग्यो है, सिगान पुछ्ने रुमाल भएन कि। ऊ त्यो चेक सर्टले पुछ्न पायो भने है क्या मजा आउँथ्यो होला। फेरि केटाहरूको सर्टले सिगान पुछ्दाको मजा बेग्लै छ कि होइन त? तपाईँहरूले पनि अप्ठ्यारो अप्ठ्यारो बेलामा कहिलेकाहीँ पुछ्नु भएको छ। अब अर्को गीत है त। हेलो, के छ सोल्टिनीहरू? ऊ त्यो सोल्टाहरूलाई जित्नु पऱ्यो कि बवाल गर्नु पऱ्यो यतापट्टि है? यतापट्टि चाहिँ बवाल गर्नु पऱ्यो। यतापट्टि जम्मै राम्रै सोल्टिनीहरू छ है, यतापट्टि सोल्टा मात्रै छ। त्यो सोल्टिनीहरूको पछाडि बसेको सोल्टाहरू सबै लाइन मार्न आयो क्या यतापट्टि। सो यतापट्टिको केटाहरूलाई चाहिँ भन्नु पर्दैन है, हाम्रो पुलिस सोल्टाहरूले चाहिँ यतापट्टि केटाहरूलाई चाहिँ हेर्नुहोस्, किनभने यो भिडभाडमा चाहिँ उहाँहरूको कुइना यस्तो हुन्छ कि, यस्तो यस्तो हुन्छ कि, त्यो भएर सोल्टाहरू एकदम बाठो रहेछ है। फाइदा उठाउनको लागि टक्क सोल्टिनीहरू जता छ त्यतै बसिरहेछ। तपाईँहरूले यस्तो हात हल्लाउनु त पाउनुहुन्छ, तर जो सिङ्गल छ यसो हेरेर मात्रै, फेरि बोयफ्रेन्ड लिएर आएको भए त फेरि दाँत साँत त्यहीँ झर्ला, त्यसले गर्दा अलिकति सम्हालेर बस्नु होला। तर ज्योति मगरलाई चाहिँ जसले पनि लाइन मार्न पाउनुहुन्छ, किनकि म अहिलेसम्म सिङ्गल छु कि, एकदम प्योर। अबको पालोमा अर्को एउटा गीत है त,
प्योर चाहिँ छैन हो।
सँगसँगै गाउनुपर्छ, फेरि तपाईँहरूले गाउन नआउने भएपछि म छोडिदिइहाल्छु फेरि। हे हे नाकको फुले कानैमा कानैमा यसै तिमीलाई कहाँ दिम्ला, उही मुलाको सिन्के उही मुलाको चाना जालमा परेका पाउला। यसमा चाहिँ तपाईँहरूको नम्बर आयो है त। अब हल्का कपडा मिलाएर है गाउनु पऱ्यो। फेरि यो सोल्टाहरूले देख्यो भने त केही फरक पर्दैन है, यो क्यामेरावालाहरूले देख्यो भने एकदम बवाल गर्छ कि फेरि। अहिलेको जमानामा चाहिँ पहिला पहिला बाघसँग डर लाग्थ्यो अरे है, हजुरबाउको पालामा चाहिँ बाघ देखेर डर लाग्थ्यो अरे। हाम्रो बाउको पालामा लाग्थ्यो रे है। हाम्रो पालामा त श्रीमतीसँग भन्दा पनि माथि गइसक्यो, क्यामेरा देखेर डर लाग्छ। उहाँको एङ्गल फेरि अलि यस्तो यस्तो हुन्छ है, यस्तो फर्केको हुन्छ है, त्यो भएको भएर अलि त्यसलाई अलि टप गर्न मिल्दैन सोल्टी। यो नेपालमा चाहिँ ज्योति मगरले एकदम विकृति ल्यायो, भल्गर भयो भन्नुहुन्छ। तपाईँहरूलाई लाग्छ मलाई हेर्नुहोस् त म भल्गर छु? छैन नि है। सो मलाई भल्गर बनाउने चाहिँ यो उहाँहरू जस्तो क्यामेराहरूले हो, किनकि उहाँहरूले मुनिबाट खिच्नुहुन्छ होइन। मुनिबाट खिच्यो भने साडीमा पनि भल्गर देख्छ नि। तपाईँ साडी लाएर साडीको मुनि क्यामेरा राखिदिनुहोस् त, अभियसली भल्गर देख्छ होइन र? सो त्यसैले सबभन्दा पहिला ज्योति मगरको ड्रेसअप भन्दा पनि हेर्ने आँखालाई चाहिँ सिधा बनाऊ, हेर्ने आँखा भन्दा पनि तपाईँहरूको क्यामेराको लेन्सलाई सिधा बनाऊ होइन, सब ठिक हुन्छ। के कसो हो सोल्टो? ओके, यो गीतमा साथ दिनुभएको छ रामचन्द्र काफ्लेज्यू, जो तपाईँहरूकै ठाउँको चितवनको हुनुहुन्छ। म उहाँको फ्यान पनि हो है, एकदमै बच्चैदेखि उहाँको गीत सुन्दै हुर्किएको मान्छे। सो रामचन्द्र काफ्ले दाईप्रति म एकदमै आभार व्यक्त गर्दै म यो गीत गाउन चाहन्छु, उही मुलाको सिन्की उही मुलाको चाना, तपाईँहरूको लागि। Thank you. अब अलिक बबाल गर्नु पऱ्यो, सर्ट खोल्नु पऱ्यो सोल्टर त्यहाँनिर।
यत्तिकै त गर्मीले एकदमै हुन्छ नि, ज्यान कस्तो भइरहेछ, त्यही माथि सोल्टीहरूलाई नजिकबाट हेरेको ढुक ढुक भयो भने। तर जज गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूभन्दा नि हट हट चाहिँ त्यहाँ चाहिँ सोल्टिनीहरू एकदम च्वाक च्वाक प्वाट प्वाट हुनुहुन्छ यतापट्टि है। तर के गर्नु, आफू त है लेजबिन परिएन है, त्यसले गर्दा मलाई चाहिँ तपाईँहरू नै मनपर्छ। आज कार्तिकको 29 गते है, मलाई तपाईँहरू देख्दाखेरि चाहिँ मलाई एकदमै कार्तिकको महिनामै छु जस्तो फिल भइरहेछ होइन। सो म एउटा कुरा मात्रै भन्छु, वास्तवमा है मान्छेको चरित्रमाथि धेरै औँला उठाइन्छ है, अनि कति मान्छेलाई चाहिँ हुन्छ नि कुकुर जस्तो भन्छ, कतिलाई चाहिँ त्यो हुन्छ नि भ भा भा थाहा पाइहाल्नु भयो होइन, धेरै जनावरको नामसँग दाजिन्छ कि। तर मलाई लाग्छ संसारमा मान्छे जतिको सेक्सी र मान्छे जतिको घटिया त जनावरै छैन जस्तो लाग्छ मलाई है। अरे यार, कुकुरको पनि वर्षमा एकचोटि कार्तिक महिनामा मात्रै हुन्छ होइन, तपाईँहरूको त कुरै छोडौँ, 12 महिना 12 काल। सो हामीभन्दा पनि खतरा चाहिँ त्यो ऊ अङ्कलहरू है, बिहा गर्नु भएको छैन, दिनदिनै बुढीसँग पनि छ, बाहिर छम्मा पनि घुमाएकै छ है। सो तपाईँ हामी त केही पनि होइन, खासमा उहाँहरू जस्तो मान्छेहरू सेक्सी हो कि। टक्क गाडी चढ्यो होइन, घरमा घर छँदैछ, पैसामा पैसा छँदैछ होइन, दुईवटा हातले तरुनी च्यापे हिँड्यो। त्यसैले पीडित को छ भन्दाखेरि पीडित तपाईँ र हामी जस्तो पैसा नभएको मान्छेहरू छ कि, रोजगार नभएको मान्छेहरू छ। त्यसैले म गभर्मेन्टलाई चाहिँ म यो माग गर्दछु कि अब यो चुनाव भइसकेपछि चाहिँ तपाईँ हामी सबैजना युवाहरू चाहिँ रोजगार रहन सकौँ, त्यस्तो खालको संविधान बनोस् अनि त्यस्तो खालको हुन्छ नि विकास होस् देशमा। सम्पूर्ण नेताज्यूहरूलाई चाहिँ शुभकामना छ, राम्रो काम गरेको हेर्न पाऊँ है। ओके, अब है त एउटा गीत है। सपिङ गर्न जाऊँ भनेर पर्छौ सधैँ हैरान, सपिङ गर्न जाऊँ भनेर पर्छौ सधैँ हैरान, छाडा हुँदै गाछ अचल तिम्रो पहिरन, जवानीले पार्यो नि पिरालो, तल पनि पिरालो, अलि ठुलो स्वरमा है, तल पनि पिरालो, चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो। सबैजना ढाडे बिरालोहरूको लागि यो गीत, ढाडे बिरालो, यो सेक्सी सेक्सी बिरालोहरूको लागि है, अनि यतापट्टिको बिरालीहरूको लागि पनि।
पल्केको थियो, छोरी खान पल्केको थियो ठाडे बिरालो। Thank you. के गर्नु, गर्न त लिप किस नै गर्न मन थियो है, तर अहिलेलाई चाहिँ फ्लाइङ किसले नै काम चलाऊँ है, किनभने यो कल्पना भरेर राति काम लाग्छ कि फेरि। तपाईँहरू यस्तो सेक्सी केटाहरू लाग्यो कि मलाई है, आज चाहिँ म तपाईँहरूलाई सम्झेर सुत्छु ल है। त्यसको लागि चाहिँ भौतिक शरीर नजिक हुन जरुरी छैन कि, मेरो कल्पनामा मेरो मानस पटलमा तपाईँहरू हुनुहुन्छ है। So thank you so much. Hello Soaltee, last sexy रहेछ यार त्यो सोल्टी त। ओके, अबको पालोमा म अर्को एउटा गीत है, अब म तपाईँहरूको करिब 15 मिनट जति लिन्छु अझै है त।
गाडी पाउँदैन
है यता पुलिस दाजुहरूलाई लाग्यो भने माइन्डमा खान पाइँदैन है, त्यो खानुहोस् अनि इनर्जी बढाउनुहोस् है। ओके, त्यसमा चाहिँ मेरो जुठो परेको छ है हल्का, त माया बस्छ। ओके, अबको पालोमा म नयाँ गीत गाउन चाहन्छु। को कोसँग छ जाली रुमाल? जो जसको रुमाल छ रुमाल निकाल्नुहोस्, जो जोसँग रुमाल छैन सर्ट खुपुकाल्नुहोस् त एकचोटि। सबैजनाको माथि हातमा रुमाल चाहिन्छ है मलाई। यो गीत जाली रुमाल सोल्टीलाई बैना भयो। तपाईँको रुमाल सेक्सी रहेछ, खै एकछिन पसिना पुछौँ त कस्तो रहेछ। रुमाल चाहिँ अलि हिजो त्यो हुन्छ नि ब्रो एक डेटिङ गरेर आए जस्तो छ है, कस्तो के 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 गनाइरहेछ कि भन्नाले त्यो हुन्छ नि लोसनहरू त्यो यताउता स्याम्पूहरू हुन्छ नि, यस्तो पुछेको हुनसक्छ कि है। अबको पालोमा चाहिँ म तपाईँहरूको लागि जाली रुमाल गाउन चाहन्छु। गाउनुभन्दा अगाडि चाहिँ म सम्झन चाहन्छु विशाल गुरुङलाई, जसले यो गीतमा मेल भोकल पनि उहाँले गर्नुभएको छ र यो गीतलाई एरेन्ज र मिक्सिङ पनि गर्नुभएको छ। त्यो विशाल गुरुङलाई सम्झिँदै म यो गीत गाउन चाहन्छु। गाउनुभन्दा अगाडि म तपाईँलाई सिकाउँछु है त, यो गीत चाहिँ तपाईँहरूले पनि गाउनुपर्छ है सँगसँगै, म सिकाउँछु है। ओके सोल्टी, ओके। यो पार्ट चाहिँ धेरै केही पनि भन्नु पर्दैन, आफै लरबर है सबैजनाले। आफै लरबर, आफै लरबर, आफै लरबर, आफै लरबर, आफै लरबर, यति चाहिँ भन्नुपर्छ है तपाईँहरूले। Thank you. यो गीत गाउन चाहन्छु म जाली रुमाल सोल्टीलाई बैना भो। ल है, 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 है।
लागि लास्ट सङ है। चान्चुने त कहाँ हो र, अलि लाउड हुनु पर्यो के। चान्चुने त कहाँ हो र, अँध्यारोमा लाग्को माया, हे अँध्यारोमा लाग्को माया। काली छु म, म गोरी नै छु है। यो गीत चाहिँ हाम्रो बाउबाजेको पालामा जुन बेलामा चाहिँ खुलेर लभ गर्न पाइँदैन थियो है।